ढुङ्गी पुऱ्याउँदै थुक ऊ के अरे माछै मार्नु त गएको त।
हो,
के को जाँगर चलेको आजकै दिन त फेरि
ए कहाँनिर माछा छ भनेको सुन्दैछ विराटलाई।
माछा चाहिँ कहाँनिर काकी? माथि नै?
खोलामा
ए
पर दूर के अरे उकोमा पो सघाउनु जान्छ होला भनेको के को।
अँ ए मान्छे पनि कोही राम्रो छ साथीहरू। अब आउँदैछन् 3 बजी ठ्याक्कै। यहाँ चाहिँ हाम्रो गाडी 3 बजे, 3 बजेर 5 मिनटमा हिँड्छ हौ रहेछ। अहिले चाहिँ मान्छे कोही पनि छैन, खाली छ है। म र आमा तल झर्नु भएको छ नानीसँग। अनि म स्वर पनि के भयो क्या साथीहरू, मेरो त बर्बाद भयो स्वरै है। माछा यहाँ हिँडे माछाहरू पनि छ साथीहरू, है हेर्नु सक्नुहुन्छ। ए काका र काकीले लिएर आउनुभएको अहिले। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। आज पनि नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको साथीहरू। आज चाहिँ नेक्स्ट डे। सो यस्तो जाडो बढेको रहेछ आमामामा है, यहाँ त यस्तो जाडो बढेको रहेछ हाम्रो यहाँनिर जातितिर त एकदम एकदम जाडो बढेको, तलभन्दा त धेरै जाडो क्या, घाँटी पनि दुख्ला जस्तो भएको छ जाडोले। अनि त्यही हो, अब यस्तो जाडो बढ्यो। तपाईँहरूकोतिर के कस्तो जाडो हुँदैछ? हाम्रोतिर चाहिँ एकदम जाडो बढ्नु थालेछ। सो तल दमकभन्दा चाहिँ यहाँ चाहिँ एकदम धेरै जाडो। बिदाई गरियो होइन, अनि तिनीहरू गए। अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ। हामी एक दुई दिन बसेर घर जानेछौँ। म चाहिँ यहाँ थुक्पा बनाउँदैछु साथीहरू, यहाँ सुप अनि यहाँ थुक्पा बनाउँदैछु। खा जाऊ आमा। होइन अब अहिले खाएपछि अब भरे खाना खाइन्छ खाइन्न। बनाउँदैछु थुक्पा, बाहिर निक्लेको छ। ल साथीहरू, थुक्पा चाहिँ रेडी भइसकेको छ। ए हाम्रो थुक्पा अनि सुप छ यहाँ, हेर्न सक्नुहुन्छ। सुप खानुपर्ने हुन्छ अब। कान्छी बोजू काकी थुक्पा खाँदै हुनुहुन्छ।
ल आउने है।
ए यहाँ आमाको यहाँ छ थुक्पा। वा कति मिठो थुक्पा। मेरो छोरी पनि आउँदैछ थुक्पा खानु। एडी ल, ए चढेको हेर्नु न काकी, यसलाई पनि दिउँ है।
अब चढ है।
ल खानुहोस् खानुहोस्। एडीले पनि थुक्पा खानुभएको? ए अँ अरे काकी, अँ अरे खानुहोस्, मिठो मिठो छ। ए ल ल खानु ल, मजाले खानु ल, ल हस् भन्नु, ल भन्नु न। आमै थुक्पा खाँदैछिन्। एड्रिना छोरीको हालत चाहिँ फेरि हेर्नु न। एड्रिना के छ, ठिक छ? हो थुक्पा खाने केटी हो तपाईँ? हो ए ल ल मजाले बसेर खानु ल ल।
ल भनिदिनु।
एड्रिना आमा ल थुक्पा खाएँ साथीहरू, म पनि ह्याट लाएर।
उसले झोल बोकेको होला, सबै बाहिर निकालेर झोल परेको रहेछ।
त्यस्तै गर्छ त्यसले क्या।
ल सुप खानु खोज्दैछ ऊ।
थुक्पा जाडो जाडोमा चाहिँ थुक्पा यसरी खानु मजा आउँछ क्या नि काकी, चट्ट कस्तो दामी हुन्छ।
जाडोमा तर म त गर्मीमै पनि खान्छु है।
गर्मीमा पनि मलाई चाहिँ मनपर्छ है थुक्पा चाहिँ, एकदम मनपर्छ क्या, बेस्ट हाम्रो फेभरेटै थुक्पा क्या नि काकी, एकदम।
अँ म त छिट्टो छिटो थुक्पा त
अन्त अलिक नुन लागेन हो अनि मलाई।
मैले त थपेर खाएको।
अन्त आमा तपाईँलाई
खाँदैछु।
अलिक नुन लागेन जस्तो छ।
ए माछै मार्नु त गएको त।
हो
के को जाँगर चलेको आजकै दिन त फेरि
ए कहाँनिर माछा छ भनेको सुन्दैछ विराटलाई।
माछा चाहिँ कहाँनिर काकी? माथि नै?
खोलामा
ए
पर दूर के अरे उकोमा पो सघाउनु जान्छ होला भनेको के को।
अँ ए
कहिले आएको?
अहिले भर्खर आयो
बस बस।
मलाई चिसो दिनु न।
को को आएको?
म मात्रै।
कहाँ बस्दैछौ?
घुङगोटे साथीहरू, यो हाम्रो काकाले ल्याउनु भएको
यो चाहिँ औषधि, ए औषधि बिउ बिउ
बिउ हो यो। ए बिउ ल्याउनु भएको अरे काकाले घुङगोटे खाडीमा हाल्नुको लागि। अब कत्रो कत्रो घुङगोटे साथीहरू हेर्नु सक्नुहुन्छ। माछा यहाँ हिले माछाहरू पनि छ साथीहरू, हेर्नु सक्नुहुन्छ। काका र काकीले लिएर आउनुभएको अहिले। साथीहरू तपाईँलाई चाहिँ म बारी देखाउँछु भन्एको थिएँ नि, के के रोप्नु भएको छ त हाम्रो आमाले, हेरौँ ल। यहाँनिर मेरो चाहिँ स्वर के भयो भयो हिजोदेखि चिसो लाग्न आँटेको जस्तो छ, स्वरै कस्तो भएको छ क्या मेरो साथीहरू। के के रोप्नु भएको छ त हाम्रो आमाले? यहाँ त के के रोप्नु भएको छ आमा? यो लसुन र यता के रोप्नु भएको? आलु हो साथीहरू, यो चाहिँ लसुन होइन, हेर्नु सक्नुहुन्छ आमाले रोप्नु भएको लसुन। यता यता परतिर पो आलु त रहेछ त आमा। यता चाहिँ आमा
त्यहाँ अस्ति बोडी उयो ऊहरू थियो अनि
के हो नि यो चाहिँ?
बोडी खुइली मऱ्यो अनि
ए अन्त नि ए यता तल चाहिँ के रोप्नु भएको साग? यता ए हो धनियाँ अरे साथीहरू, पलाउँदो रहेछ सानो सानो साथीहरू, धनियाँ चाहिँ पलाउँदैछ सानो सानो धनियाँ सुटुनीहरू रहेछ उ त्यतातिर। अनि यता साइड साइडमा त अस्तिदेखि नै त्यो तरुन उयो लगाएको नि त, के अरे माने।
त्यति पलाएको त कुखुराले एउटै राखेन।
यहाँ यो चाहिँ साग अरे, कुखुराले राखेन अरे आमाले भन्नुभएको, साग रोप्नु भएको छ। अनि यहाँनिर हाम्रो उयो छ, के भन्छ यसलाई, सुपारी। मलाई चाहिँ सुपारी चाहिँ एकदम फेरि मनपर्छ है, अहिले एकछिन टिपेर खानु पर्ला सुपारी, म चाहिँ एकदम मनपर्छ सुपारी। अनि यस्तै छ साथीहरू, यतातिर पल्लोपट्टि आलु रोप्नु भएको रहेछ। फेरि फुल चाहिँ फुल्ने बेलामा चाहिँ हुँदैन कि, तिहारमा चाहिँ हुँदैन। अहिले फुलेर फुलहरू आमा के साह्रो फुलेको साथीहरू, फुल यत्तिकै फुलिरहेछ अहिले त। पहिले अब यसपालि तिहार फेरि छिट्टो भयो नि त, त्यही भएर फुलै उयो भएको थियो। अनि अहिले त अनि फुल कम्ती फुलेको छैन, यतातिरै जम्मा परेर यहाँ फुल छ, ऊ त्यहाँ माथिल्लोपट्टि फुल छ, ओह यतैभरि फुलै फुल छ। अहिले त के साह्रो फुलै फुल। पहिले चाहिँ कति महँगो पऱ्यो, यत्रो मुठालाई एक मालालाई पनि 100 रुपियाँ भन्थ्यो होइन। यता सानो सानो त पनि खुइली पुई गएको मालालाई 100 रुपियाँ अरे। अहिले चाहिँ कति धेरै छ। ऊ त्यता बाटोभरिसम्म आमाले रोप्नु भएको। यसपालि तिहार छिट्टो भएर उयो भएछ के अरे, तिहार छिट्टो भयो अनि फुल भएन। सो अनि अहिले चाहिँ नि फुलिरहेछ यति धेरै फुलहरू, कति धेरै फुलहरू छ अहिले चाहिँ। फुल कस्तो मिठो बास्ना। यो चाहिँ हामीले पहिले यो मैले चाहिँ उयो गरेको के अरे दाउरा काटेको, अझैसम्म चाहिँ मक्किसक्यो, यता त मक्किसकेको रहेछ, यता यता चाहिँ दाउरा छ अलिअलि। अनि यता हाम्रो भुइँकटहर साथीहरू, यहाँनिर अस्ति थुप्रो फलेर खाएको भुइँकटहर चाहिँ टन्नै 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 खाइयो भुइँकटहर पनि। अनि त्यही हो साथीहरू, अब यस्तै छ गाउँघरको होइन ब्लगहरू यस्तै छ, माया गरिदिनु होला सबैजनाले। आमा नौरानमा जाने हो, नौरान पनि छ अरे माथि दाईको, अनि आमा नौरानमा जाने भन्दै हुनुहुन्छ।
The next day.
Hello साथीहरू नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो न्यू भिडियोमा। अनि आज चाहिँ घर जानुपर्ने हुन्छ साथीहरू होइन, अब 2-3 दिन भयो आएको पनि। अब आज चाहिँ यहाँनिर कराएको फेरि यस्तो छ, हेर्नु त के छ यस्तो, यो चिसो एकदम चिसो बढेकोले क्या साथीहरू मेरो नि एकदम घाँटी र यहाँ स्वर पनि तपाईँहरूलाई यहाँनिर भोइस सुन्दै हुनुहुन्छ होला होइन, भोइस पनि कस्तो क्या घाँटी दुखिरहेछ हल्का, अनि भोइस पनि कस्तो चेन्ज भइरहेछ क्या। अब अहिले त्यही वेदर चेन्ज हुन आँट्यो नि त, त्यही भएर हेर न त बिरामी भएर फेरि नानी यस्तो बिरामी भएको छैन। यहाँ रेडी एडी हेलो गर त, हेलो गर्नु न, हेलो सिँगाने सिँगाने साथीहरू कस्तो बिरामी भएको छ नानी, अस्ति पनि यस्तै भएको, अहिले पनि यस्तै, चिसो धेरै बढेको छ नि त, त्यही भएर होला सायद यस्तो हुन्छ, फाप्दै फापेन क्या यसलाई यहाँनिर। अनि मलाई पनि त्यस्तै भइरहेछ, घाँटी खसखस स्वर यस्तो भएको छ। ल साथी आज चाहिँ घर जानुपर्ने हुन्छ, 2-3 दिन भयो आएको पनि। आज चाहिँ घर जाने साथीहरू। दम खानाहरू पनि खाइसक्यो, अब एकछिनमा जानुपर्ने हुन्छ साथीहरू। हेलो भन न किन मुर्गा मर्गीले मलाई साह्रो पार्यो भन्नु न, मुर्गा मर्गीले साह्रो पार्यो मलाई भन्नु न। ए कुम्लो कटोरो बोकेर फेरि पनि यता पनि सामान उता पनि सामान, सबै सामानै सामान भएको छ। हामीलाई चाहिँ आमाले पुऱ्याउनु जानु लाग्नु भएको छ पथरीसम्म। अनि सामान धेरै छ नि त, त्यही भएर। हजुर यहाँ म चप्ली लाउँदैछु, यहाँ छ।
खै अर्को चप्पल
अनि यहाँ एउटा फेरि हतार त एडी ए आशै सरी भएको छ एकदम।
बिरामी चारो मात्रै गर्छु भन्ला खालि
नगर न एडिना, खै ल ल जाउँ ल भयो नि। ल गाडी कराउनु थाल्यो है साथीहरू, हामी जाँदैछौँ। ए नानी आमा अघि अघि, हामी पछि पछि, आमा चाहिँ यहाँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। सामान पनि छ नि त मेरो। आमाले त्यो कुकर किन्नु भएको थियो नि त, प्रेसर के भन्छ राइस कुकर किन्नु भएको थियो। अनि पहिले अनि त्यो नचलाइराखेको थियो, त्यही भएर अनि लैजा भनेर लगाएको नि त साथीहरू। त्यही भएर भारी छ क्या लुगा, नानीको लुगा गरेर भारी भएर। सो अब हामी चाहिँ जाँदैछौँ। स्वर पनि मेरो साथीहरू के भयो यस्तो भइरहेको छ होइन। ल है साथीहरू, र पनि मैले भ्लग चाहिँ गर्नु छोडेको छुइनँ। ल म गएको। अब मान्छे पनि कोही रहेन रहेछ साथीहरू। अब आउँदैछन् 3 बजी ठ्याक्कै। यहाँ चाहिँ हाम्रो गाडी 3 बजे, 3 बजेर 5 मिनटमा हिँड्छ हौ रहेछ। अहिले चाहिँ मान्छे कोही पनि छैन, खाली छ है। म र आमा तल झर्नु भएको छ नानीसँग। अनि म स्वर पनि के भयो क्या साथीहरू, मेरो त बर्बाद भयो स्वरै है। अनि त्यो घाँटी पनि दुखिरहेछ हल्का, अनि स्वर पनि यस्तो भाँसिरहेछ। अनि कुम्लो कटोरो धेरै भएर साथीहरू आमा पुऱ्याउनु जानुभएको छ पथरीसम्म। अनि त्यही हो साथीहरू, के गर्नु अब यस्तै छ होइन, जानु परिहाल्यो। अनि अब तल गएर अब अचार पनि प्याक गर्नुपर्ने छ नि त। अनि अचार त अर्डर आएको छ, अनि प्याक गरेर डेलिभरी गरिदिनु पर्ने हुन्छ। यो रहेको छ हाम्रो चोक, जाँतेको चोक होइन। अनि यहाँ उँभो चाहिँ स्कुल जान्छ भने यता उँभो चाहिँ हाम्रो घर जान्छ साथीहरू। यता पर चाहिँ बजार, यता तल लेटाङ, अनि यता तल चाहिँ पथरी। यस्तो छ साथीहरू हाम्रो जाँते बजार चाहिँ यस्तो छ ल। जति जे गरे पनि आफ्नै नै आफू जन्मेको गाउँठाउँ नै मन पर्दो रहेछ क्या साथीहरू। अनि मलाई चाहिँ कति राम्रो लाग्छ आफ्नै यो अब जाँते होइन, एकदम राम्रो लाग्छ क्या। आफै जन्मेर हुर्केर होला, एकदम मनपर्छ आफूलाई। अनि छोडेर जाँदा पनि कस्तो कस्तो लाग्छ क्या। साथीहरू हामी चाहिँ यहाँ माइला दाई अङ्कलकोमा आएको छौँ होइन, सेकुवा यो कान, साँधेको कान खानको लागि। अनि चिसो चाउमिन मागिरहेको छौँ। ल आमा आउनु त, लु खानु त, लु कस्तो छ ट्राई गर्नु तपाईँ। भएन दाँतले?
राम्रो हुँदो रहेछ।
मासु खानु न, मासु कस्तो लाग्छ? यहाँको स्पेसल हो को त कान त।
मासु घरमा खाँदा खाँदा गरेर वाक्कै
अचार यो चिसो। यहाँ चाउमिन आएको छ, यहाँ अर्को उठ्दैछ फेरि हेर्नु न। म पनि खानु पऱ्यो क्या साथीहरूले।
पुरा घाँटी।
कान खाइदिउँ है, कान कान माइला दाईको पसलमा आएर कान। बब्बाल खोर्सानी माग्नु हजुर अचार यहाँ खाने हो।
म त
चाउमिन आमा खाँदै हुनुहुन्छ।
यता आउनु है।
कान खाने एडिना?
पिसेर मात्रै त्यो पिरो पिरो।
माइला दाईकोमा पनि कान खाएर गइयो। अब घरमा भेटौँला साथी। लु हेर न उता
उता
अनि अब ल साथीहरू, यस्तो छ, आमाले अब हामीलाई गाडी चढाइदिइराख्नुहुन्छ। अनि हिँड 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 हिँड, एउटा यस्तो छ।
ल हिँड हिँड। ल ल ल। अँ हजुर।
ल ल ल ल ल, जाउँ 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 जाउँ।
ल खालि बाबा भन्छ।
ल दमकमा भेटौँ साथीहरू।
हजुर।